नमस्कार नमस्कार। सदाझैँ आज पनि म नयाँ केही कुराहरू दिनको लागि तपाईँहरूको अगाडि उपस्थित भएको विश्वराज अर्याल। सामान्य रूपमा कम्प्युटरमा कहिलेकाहीँ सामान्य कुराले पनि ठुलो समस्या बिल्झाउने गर्ने गर्छ। हामीले कहिलेकाहीँ देखेका भिडियोहरू, हेरेका कुराहरूलाई कसरी क्लियर हिस्ट्री गर्ने त नि? हामीले कहीँ केही कुराहरू हामीले हेरेका थियौँ, त्यसलाई हटाउने कसरी त नि भन्नको लागि नै मैले यो भिडियो बनाएको छु। सानो क्लिप छ। सबैभन्दा पहिला तपाईँहरू कहाँ जानुहुन्छ? गुगल क्रोममा जानुहुन्छ। गुगल क्रोममा यो प्लेटफर्म देख्नुहुन्छ। यो प्लेटफर्म देखेपछि यहाँनिर तिनवटा डट देख्नु भएको छ। यो तिनवटा डटमा क्लिक गर्नुहोस्। राइट ह्यान्ड साइडमा देख्नुहुन्छ तिनवटा डटमा क्लिक गर्नुहोस्। लेफ्ट बटन क्लिक गर्नुहोस्। लेफ्ट बटन क्लिक गरिसकेपछि बिस्तारै बिस्तारै तपाईँले हिस्ट्रीमा गएर क्लिक गर्नुहोस्। हिस्ट्रीमा क्लिक गरिसकेपछि तपाईँको यो हिस्ट्रीमा क्लिक गर्नुहुन्छ। क्लिक गरेपछि तपाईँको हिस्ट्री आयो। हिस्ट्रीलाई इन्ट्री गर्नुहोस्। अब यहाँ हेर्नुहोस् है, अब यहाँ क्लियर ब्राउजिङ डाटा देख्नु भएको छ। यहाँनिर गएर क्लिक गर्नुहोस्। अब तपाईँको ब्राउजरमा यसमा के हुन्छ? यसमा क्लियर डाटा हुन्छ, तपाईँको हिस्ट्री क्लियर भयो। यसरी नै जस्तो अब मैले यसलाई हेर्नुहोस् है। अब यहाँनिर हामीले जुन यो हिस्ट्री क्लियर गरियो। अब फेरि अब हामीले यहाँनिर हेर्न चाहन्छौँ भने अब कुन के अवस्थामा रहन्छ भन्ने कुरा यहाँ थाहा पाउनुहुन्छ। अगेन फेरि यहाँ ब्राउजरमा जानुहुन्छ, क्लिक गर्नुहुन्छ। अहिले तपाईँको के छ ब्राउजरमा यहाँ क्लिक भइसकेको छ, हटिसकेको छ। त्यस कारणले हामीले नर्मली रूपमा कम्प्युटरमा काम गर्दाखेरिमा के गर्ने त नि भन्दाखेरिमा राइट ह्यान्ड साइडमा जानुहुन्छ, तिनवटा डटमा जानुहुन्छ। यसपछि गएर हिस्ट्रीमा गएर क्लिक गर्नुहुन्छ। जुन यो हिस्ट्रीलाई यसलाई फेरि क्लिक गर्नुहोस्। यहाँ देख्नुहुन्छ। यहाँ देखिसकेपछि तपाईँले के गर्ने त नि? क्लियर हिस्ट्री गर्ने हो। यहाँनिर तपाईँको सम्पूर्णलाई तपाईँले अल गर्न पनि सक्नुहुन्छ। जस्तो मानव सपोज तपाईँले क्लियर हिस्ट्रीमा यहाँ क्लिक गर्नुभयो। क्लिक गरिसकेपछि अब यसले भनेको छ कुन तपाईँले के कुन अवस्थामा यहाँ टाइम छ, यहाँ तपाईँले अल टाइम सबैलाई क्लिक गर्ने, क्लियर हिस्ट्री गर्ने, क्लिक गर्नुहोस् है। यसले काम गर्दैछ। अब फेरि मैले यहाँ क्लियर हिस्ट्री भइसक्यो। अब क्लियर हिस्ट्री भइसकेको छ। अब तपाईँले अब फेरि यसलाई यहाँ बन्द गर्नुहुन्छ। फेरि गएर यसलाई क्लिक गर्नुहुन्छ। क्लिक गरिसकेपछि फेरि तपाईँले यहाँ गएर यहाँ सर्च गर्नुहुन्छ। अब हेर्नुहोस् त, तपाईँ यहाँ देख्नुभयो सबै हिस्ट्री क्लियर भयो। त्यस कारणले हामीले महत्त्वपूर्ण डकुमेन्टहरू जुन हामीले पर्सनल रूपमा हामी प्राइभेट रूपमा हेर्छौँ, त्यसपछि अरू दोस्रो व्यक्तिले त्यसलाई नहेरोस् भन्नको लागि हामीले यो अवस्थामा काम गर्ने। त्यस कारणले सामान्यभन्दा सामान्य जानकारी दिनको लागि तपाईँहरूको अगाडि म उपस्थित भएको हो र यही कुराहरू तपाईँहरूलाई मैले सेयर गर्न चाहेको हो। र यस भिडियोलाई हेर्नुहोला। मैले इन्फर्मेसन मात्र दिन खोजेको हो। इन्फर्मेसनलाई नलेजमा प्रयोग गर्ने तपाईँहरूको आफ्नो महानता हवस् त। धन्यवाद।